टहरामा चिया पसल थियो, होटलहरू थियो, चिया पसल र होटलहरूको लाइन थियो। यहाँ यो टहरामा गुठी संस्थानले भाडामा लगाएको थियो र यी टहराहरूले, यी पसलहरूले धार्मिक सम्पदा मन्दिरलाई छेकेको भन्दै महानगरले डोजर चलाइसकेको छ। दर्शकवृन्द हेर्नुहोस्, यसरी ड्याङ कि ड्याङ भत्काउँदैछ है। हेर्नुहोस्, अनाधिकृत रूपमा बनाइएका भौतिक संरचनाहरू जसले धार्मिक सम्पदाको अतिक्रमण गर्छन्, ती सम्पदाहरूलाई भत्काउने एउटा महानगरको काम हामीले विगतदेखि देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, कहिल्यै सुकुम्बासी बस्तीमा डोजर चल्छ र कहिल्यै खोलाको नजिक डोजर चल्छ, जहाँ अनाधिकृत रूपमा बनाइएका टहराहरूमाथि डोजर चल्छ।
उहाँलाई थाहा भइहाल्छ नि,
उहाँ आउनेछ नि एक महिना मात्रै पहिला बनाउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ बनाउनुभन्दा पहिला, खडा गर्नुभन्दा पहिला नै अनाधिकृत रूपमा बन्दैछ भनेर तपाईँहरूले वार्निङ दिन सक्ने अथवा राउन्डिङमा आएर भन्न सक्ने अनि खडा नै हुन नदिने अवस्था भए राम्रो हुन्थ्यो नि। यहाँ त व्यापारी मार्न पऱ्यो होइन र?
नयाँ बनायो र यो कसले भने?
एक महिना मात्रै पहिला मात्रै बनाएको अरे यो त।
यो हेर्नुहोस् त, इँटा हेर्नुहोस् त, त्यहाँ कहिलेको छ
होइन, यहाँ त्यहाँनिर तपाईँ देखाउँदै हुनुहुन्छ नि, त्यहाँनिर चाहिँ भर्खरै मात्रै एक महिना पहिला व्यापार गरिरहेको व्यक्तिले भनिरहनु भएको छ, यहाँ एक महिना मात्रै पहिला।
व्यापार होइन, उहाँले त पछि उहाँको मान्छेको पछि आउनुभएको त।
अहिले थापाथली स्थित यस लक्ष्मीनारायण मन्दिर, राम मन्दिर, बाल गोपाल मन्दिरको अगाडितिरका यी टहराहरू महानगरले ड्याङ कि ड्याङ हेर्नुहोस् यसरी भत्काउँदैछ। यहाँ भर्खरै मात्र यो पसल, यो भट्काउँदै गरेको टहरामा एकजना व्यक्तिले होटल सञ्चालन गर्दै आइरहेका थिए। एक महिना बित्दा नबित्दै यसरी महानगरले डोजर चलाइसकेको छ।
यहाँ चाहिँ हामीले भर्खर 1.5-2 महिना खाजा पसल राखेको थियौँ। यतापट्टि अर्को भाइले भर्खर यो नयाँ भर्खर एक महिना पनि भएको छैन, यो इरानी चिया पसल राखेको थियो।
बनाएको त पहिले त्यसो भयो नि त।
बना त पहिल्यै हो नि यो संरचना।
एउटा कुरा बताइदिनु
त्यसो भए यो मात्रै हुन्छ कि कुन कुन भत्काउनुहुन्छ तपाईँहरूले ठ्याक्कै भन्नुहोस् न।
तपाईँहरूले आज
होइन, हामी अब हाम्रो आफ्नै ब्यारेक छ त्यहाँ, त्यो भत्काउँछ, तुरुन्तै भत्काउँछौँ हामीले।
महानगर प्रहरी बलको ब्यारेक छ त्यहाँ,
हेर्नुहोस् न, उयो पहेँलो
त्यो त वडा नम्बर 11 को पहिला वडा कार्यालय थियो है त्यहाँ।
वडा कार्यालय सरेपछि हाम्रो बसिया छ। अनि अब यहाँ ट्राफिक प्रहरीलाई नै हामीले भनेका छौँ, उहाँहरूलाई व्यवस्थित गराएर कतै स्थानान्तरण गरेर हाम्रो पनि स्थानान्तरण हुनु पऱ्यो, उहाँहरूको पनि हुनु पऱ्यो,
यहाँबाट लाखौँ महिनामा भाडा उठाएर गुठी संस्थानले आम्दानी गरिरहेको थियो। गुठी संस्थानले भलै सार्वजनिक हितको लागि त्यो सम्पत्ति, त्यो भाडा प्रयोग गरे तापनि गुठी संस्थानले बनाएका यी संरचना आफैमा पनि सम्पदाको अतिक्रमण गर्ने भएको भएर यसरी भत्काउँदैछ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ। ट्राफिक प्रहरी कार्यालयले पनि मन्दिरलाई छेकेको छ र आजभन्दा दशकौँ पहिला निर्माण गरिएको ट्राफिक प्रहरी कार्यालय पनि दर्शकवृन्द भत्काउनेछ महानगरपालिकाले भनिसकेको छ र महानगरपालिकाले यो ट्राफिक प्रहरीलाई अन्त कतै व्यवस्थित तरिकाले सार्ने प्रयास गर्दैछ। मन्दिरलाई, सम्पदालाई ढाक्ने सबै भौतिक संरचना भत्काउँदैछ। दर्शकवृन्द, आज यसरी गुठी संस्थानले बनाएको यो टहरो भत्काइरहेको छ। गुठी संस्थानको अध्यक्षलाई, गुठी संस्थानको मान्छेलाई भत्काउँदैछ भन्ने कुरा पनि जानकारी छैन भन्नमा आएको छ अहिलेसम्म। उहाँ हुनुहुन्छ? ल ल ओके, ल ल ल ल,
हामीले भनिसकेका छौँ। कुरा त ट्राफिकको मात्रै होइन, महानगरको पनि छ।
ट्राफिक प्रहरी कार्यालयमा आजै डोजर चल्छ कि पछि? आजै चल्छ कि पछि?
आज चल्दैन, आज हाम्रो व्यवस्थापन गर्नु पऱ्यो नि पहिला।
आज चल्दैन।
हामी छेउछेउमा आयौँ भनेर तर्साएको आज चाहिँ
होइन, यो विषय अब चाहिँ होइन, हामीले पहिला इलिगल रूपमा व्यवसाय कसरी व्यवसाय भन्नु होला भने सार्वजनिक ठाउँमा बसेर भट्टी पसल यस्ता
होइन। यो एउटा पाटो भयो क्या। यो विषयमा एकछिन
होटलहरू सञ्चालन गरिएको थियो होइन?
थियो, यस्ता विषयहरू चाहिँ गर्न पाइएन नि।
यो विषयमा सुन्नु न सर, सुन्नु न, यो विषयमा ठिक छ तपाईँहरूले जे गर्नुभयो, तर महत्त्वपूर्ण कुरा यतिखेर प्रहरी कार्यालयहरू जलेर प्रहरीहरू कहाँ बस्ने भनेर चाहिँ सकसको स्थिति भइराखेका बेला तपाईँहरू प्रहरी कार्यालयमा धावा बोल्दै हुनुहुन्छ, यो त राम्रो भएन नि।
कसरी धावा बोल्यो?
होइन, यो अहिलेको स्थितिमा त कसरी हुन्छ, सहज तुल्याउने अवस्था होला।
होइन, एउटा
तपाईँहरू प्रहरी कार्यालय भत्काउँदै हिँडिरहनु भएको छ,
कुरो म भनौँ तपाईँलाई, होइन, एउटा कुरो मेरो प्रश्नको उत्तर दिनुहुन्छ, मेरो प्रश्नको उत्तर दिनुहुन्छ।
यतिका वर्ष नदेखे झैँ गर्नुभयो, जब आगो लाग्यो तब भत्काउँदै हुनुहुन्छ।
भन्नुहोस् भन्नुहोस्, कृपया भन्नुहोस्।
सार्वजनिक ठाउँमा कानुनको पालना गर्ने मानिसहरू हामी कानुनको पालना गर्ने मानिसहरू चाहिँ हामीले जे हेरी हुन्छ
अनि यतिका वर्ष के हेरेर बसेको त?
होइन, गर्दैछ त, गरिरहेछ त होइन।
जब प्रहरी कार्यालयहरूमा आगो लागेर प्रहरीहरूको बिल्लीबार भयो तब प्रहरी कार्यालय भत्काउन खोजिनु भनेको हो।
प्रहरीको होइन भने हाम्रो नि छ त भने हाम्रै छ त।
के अर्थमा बुझ्ने यसलाई?
हाम्रो मान्छे ऊ बिहारे हाम्रो कार्यालय ती छ त।
टहरा भत्काएको यो ठाउँमा अब के हुन्छ? खाली ठाउँ मात्रै हुन्छ कि अन्य संरचना पाइन्छ?
संरक्षण हुन्छ, पार्क हुन्छ, संरक्षण हुन्छ।
पार्क हुन्छ।
त्यो त नीतिगत रूपमा गर्ने कुरा राज्यले छुट्टै छ, तर हामीले इलिगल संरचनाहरू भत्काएको यति हो।
जस राम मन्दिर, यो पुरातात्विक मन्दिरलाई छर्लङ्गै देखाउन दर्शन गर्न पर्यो, तपाईँहरूको भनाइ के हो?
पर्यो बाटोमा हिँड्ने बटुवाले आँखाले हेर्न पर्यो त्यो मन्दिर पर्यो, यहीँ बसेर बाटोमा दर्शन गरेर जानु पर्यो।
दर्शन गर्न पाउनु पर्यो भनेपछि यो भत्काएको यो टहरापछि यहाँ केही पनि बन्नेवाला छैन।
बन्दैन, त्यो बन्नै हुँदैन। त्यो ग्यारेन्टी मैले गर्ने होइन, त्यो त नीतिगत रूपमा बस्ने मान्छेहरूले सरकारले गर्ने कुरा हुन्। तर मैले चाहिँ के भन्छु, मलाई जे आदेश हुन्छ, मलाई जे गर भन्नु निर्देशन हुन्छ, म त्यो गर्छु।
ट्राफिक प्रहरी कार्यालयलाई व्यवस्थित गर्ने आज नभत्काउने भन्नुभयो नि, यसको मतलब तपाईँहरूले यसलाई के गर्ने, खाली गर्ने अनि भत्काउनु त आखिर भत्काउनै पर्छ होला संरचना त।
होइन, अब त्यो मैले गर्ने कुरा होइन, मलाई जति निर्देशन हुन्छ माथिबाट त्यति गर्छु। मलाई यो भत्का यो भत्का भनेर त्यसरी कहीँबाट आएको छैन होइन।
गुठी संस्थानको अध्यक्ष तपाईँहरूसँग भित्र गएर एकछिन राम मन्दिरको गेटभित्र गएर गफ गर्नुभयो, के भन्नुभयो उहाँले तपाईँलाई?
होइन, यो संरचनाहरू अब खाली गर्ने हामी गर्छौँ, आफै निकाल्छौँ भन्नुभएको छ।
आफै गर्ने भए त गरिहाल्नुहुन्थ्यो नि, तपाईँ जग्गा लानु पर्थ्यो त?
होइन, गरिरहनु भएको अहिले त माथिभित्र हेर्नु छ, गरिरहनु भएको छ।
सर हामीले सोद्धाखेरि गुठी संस्थानको तपाईँ कोही प्रतिनिधि हो भन्दा होइन म होइन भन्दै जानुभयो, उहाँ को हुनुहुन्छ?
होइन भनेर तर्किने खोज्नुभयो त, उहाँ तर्किने खोज्नुभयो नि।
मलाई थाहा भएन, अब मैले पनि चिनेको छैन, म नि भर्खर यहाँ यो ठाउँ 4 दिन भयो आएको, मलाई पनि थाहा छैन,
हजुर,
महानगर प्रहरी बलले गुठी संस्थानको अध्यक्षलाई चिन्दैन भने
मलाई नि थाहा छैन। मलाई को आउनु भएको छ को आएको छ, म त हामी गुठीबाट आएको भनेपछि मलाई को हो थाहा छैन।
तपाईँहरू केवल परिपालक मात्र हो।
हो, परिपालक निर्देशनको आज्ञा मान्ने, आदेश मान्ने एउटा कर्मचारी हुँ म, मलाई अरू विषय केही थाहा छैन।
जे भए पनि उहाँहरू गुठीबाट आउनु भएको हो।
त्यसो भए यहाँ व्यापार गरिरहेका व्यापारीहरूसँग त तपाईँहरूको सम्बन्ध छैन। हेर्नुहोस्, बहाल तिरेका थिए, लगानी गरेका थिए, उनीहरूको क्षतिपूर्ति के हुन्छ अब?
सरकारी जग्गामा अनि बाल तिरेर बस्न पाउँ के अरे भट्टी पसल सञ्चालन गर्ने, अनि बाल तिर्नलाई प्रक्रिया हुन्छ, एग्रिमेन्ट हुन्छ, दुनियाँ थोक सबै कुराहरू टेन्डर हुन्छ, प्रक्रिया हुँदैन।
अनि गुठी संस्थानको अध्यक्षसँग डिल गरेको कागज पनि छ अरे उहाँहरूसँग, पसल थापेकाहरूसँग
तपाईँ एउटा साधारण कुरा भन्नुहोस्, एउटा सानो कार्यालयमा एउटा क्यान्टिन चलाउनलाई टेन्डर गर्नुपर्छ कि पर्दैन होला सरकारी जग्गामा?
सरकारी जग्गामा।
अनि ल टिको भरमा दिन पाउँछ कसैले कसैलाई? त्यति हो मैले भने।
भनेपछि गुठीको जग्गा सार्वजनिक जग्गाहरूमा टहरा बनाएर भाडामा लाएर पैसा उठाउन पाइँदैन सर।
त्यो नीतिगत निर्णय हुनु पर्यो।
हजुर,
र प्रक्रिया हुनु पर्यो।
प्रक्रिया एउटा छ नि त, नर्म्स छ नि त, के
भनेपछि यहाँ प्रक्रिया पुरा थिएन।
खै थाहा भएन, मलाई थाहा भएन। हामीले भए भए त हामी कहाँ आउनु पऱ्यो नि त, यस्तो छ हामी कहाँ यो छ भनेर आउनु पऱ्यो नि।
हस् हस्।
हस्, thank you.
मेरो चाहिँ काशीराम बुढा मगर, मेरो चाहिँ घर रोल्पा।
हजुर, अब यहाँ अहिले जुन यो डोजर चलिरहेको छ, यहाँ तपाईँको सटर थियो,
हजुर हजुर, यहाँनिर एउटा सटर थियो, अब यो खाजा घर थियो।
के पसल थियो सर? हजुर,
अनि यो खाजा घर चाहिँ अब हामीले सम्बन्धित व्यक्तिसँग हामी पहिला छलफल गरेको, हामीले चाहिँ के छलफल गऱ्यौँ भने यो त अब गुठीको जग्गा हो अथवा सरकारी जग्गा हो, यो के छ तपाईँहरूको प्रक्रिया, हामीले खाजा पसल राख्नको लागि उचित छ कि छैन भनेर उहाँसँग कुरा गर्दै उहाँले के भन्नुभयो भने बकाइदा मैले चाहिँ गुठीसँग टेन्डर 5 वर्षको एग्रिमेन्ट गरेर टेन्डर हालेर 22 लाखमा टेन्डर छ यसको, टेन्डर गरेर चाहिँ मैले बनाएको छु, तपाईँहरू ढुक्क हुनुहोस् अनि तपाईँहरू बस्दा हुन्छ, केही फरक पर्दैन भनेर उहाँले भनिसकेपछि अब 1.5-2.5 महिना भयो मैले राखेको यहाँ पसल, अनि राखिसकेँ।
तपाईँको के पसल थियो हजुर?
मेरो खाजा पसल थियो यहाँ।
मतलब भट्टी पसल?
हजुर, होइन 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 होइन, भट्टी पसल कसको थियो त्यो थाहा भएन,
भट्टी पसल खोलिएको थियो भन्नुभएको थियो त महानगरको प्रहरीले त।
त्यो उहाँकोलाई भन्ने होइन, अरू नै पसल थियो भट्टी,
हाम्रो खाजा होइन अरूको पनि थिएन यहाँ, भट्टी पसल थिएन, खाजा बाहिर अन्त हामीलाई थाहा भएन, उता थियो होला।
ऊ त बाहिर बाहिर थिए अरे।
यहाँ चाहिँ हामीले भर्खर 1.5-2 महिना खाजा पसल राखेको थियौँ। यतापट्टि अर्को भाइले भर्खर यो नयाँ भर्खर 1 महिना पनि भएको छैन, यो इरानी चिया पसल राखेको थियो। अब आकस्मिक आएर हामीलाई अब त्यस्तो जानकारी पनि हुने, हिजो मात्रै उहाँले माइकिङ गर्नुभयो यहाँ महानगरले,
तपाईँहरूले गुठीको प्रतिनिधिसँग सम्झौता एग्रिमेन्ट गर्नुभएको कि अरू कोही दोस्रो व्यक्तिसँग सर?
दोस्रो व्यक्तिले गरेको गुठीकोसँग हामीले गएर हामीले पनि गुठीसँग गएर कुरा गऱ्यौँ, के हो त यो त भत्काउने भन्दैछ भनेर गुठीले के भन्नु भने होइन यो हामीसँग निर्णय गरिरहेको छैन, एकल महानगरको निर्णय हो, यो हामीसँग कुनै समन्वय छैन, अनि भत्काउन नि सक्छ नभत्काउन नि सक्छ, तपाईँहरूको आफ्नो सामान सुरक्षित राख्नुहोस् भनेपछि हामीले नै आफ्नो सामान निकालेर सुरक्षित गऱ्यौँ।
हजुर, तपाईँहरूलाई खबर कहिले भयो भत्किन्छ भनेर?
हिजो माइकिङ गरेको थिएँ यहाँ हिजो,
अनि तपाईँहरूले सामान खाली गर्नुभयो होइन?
हामीले गऱ्यौँ।
तर तपाईँले गरेको लगानी त अब डुब्यो होला नि त त्यो।
अब डुब्यो त अब के गर्ने, यो त
अब क्षतिपूर्ति कसले दिन्छ? गुठी संस्थानको अध्यक्षले तिर्नुपर्छ कि कसले तिर्नुपर्छ? ठ्याक्कै भन्दिनँ।
अब कसले दिने हो, अब कसले दिने हो क्षतिपूर्ति उनले जानुन्। अब यो भत्काउने
तपाईँले माग्नुपर्छ होला नि त, जान्ने कुरा भन्दा पनि तपाईँले माग्ने कुरा होला नि त।
अब कोसँग माग्ने त, अब सारा भत्किसक्यो, अब कसले माग्नु जानु अब?
अब महानगरले अनाधिकृत संरचना बनेको हो भनेर भत्कायो सर, होइन? अब तपाईँहरूले समाउने कसलाई सर?
त्यही त, अब यो महानगरले ठिक छ, हामीले बुझेको के हो भने महानगरले भन्दा पनि यो महानगरमा चाहिँ बालेन हुनुहुन्छ होइन, बालेन अब मेयर हुनुहुन्छ। बालेन आइसकेपछि महानगरमा चाहिँ उहाँले भत्काउने काम अनाधिकृत यिनी जति पनि संरचना भत्काउने काम चाहिँ ठिक छ, हामीले देखेका छौँ होइन, ठिक।
हजुर।
तर बनेको देखेका छैन के, खै बनेको, बनाएको खै होइन। बालेन मेयर भएर आइसकेपछि अनाधिकृत त भत्किए, भत्किन त, तर बनेको खै? बालेनले बनायो भनेर एउटा सुन्धारामा तपाईँको चाहिँ वालमा पेन्टिङ गर्नुभन्दा अरू के छ बनाएको यहाँ होइन? छ कहीँ? कहीँ बनाएको छैन।
भवन भवन मात्रै बनाउने होला र पुरातात्विक सम्पत्तिलाई जगेर्ना गर्नु पनि त बनाउनु होला नि होइन?
जगेर्ना गर्नु पनि बनाउनु हो, तर बनाएको खै त, बनाएको खै होइन?
जगेर्ना यो तपाईँहरूले थाहा पाएको टहरा भत्काएपछि त राम मन्दिरको यो परिसर पुरातात्विक सम्पत्ति त जगेर्ना भयो होला नि त, यो पनि बन्नु होइन र?
हो, जगेर्ना हुने हो कि होइन? जो जगेर्ना हुने हो कि होइन त्यो त हेरौँला भोलि होइन। त्यो कसले जगेर्ना गर्ने हो, भत्काउने काम त भत्काइसक्यो। तर अब आजसम्म हामीले देखेको चाहिँ के हो भने भत्काउने चाहिँ राम्रो काम भयो, तर बनाउने खै त?
तर सर हामीले त फेरि फुटबल ग्राउन्डहरू पार्कहरू जताततै बनेको देख्छौँ त, फेरि हामी रिपोर्टिङमा हिँड्दाखेरि त फेरि मतलब
कहाँ यहाँ
काठमाडौँमा
काठमाडौँ महानगरपालिकाभित्र।
हजुरहरूले देख्नुभयो होला, हामीले चाहिँ देखाएको छैनौँ होइन।
हजुर।
फुटबल ग्राउन्ड त तपाईँको चितवनमा नि बनाएको नि अधुरै छ होइन, बन्ने फुटबल ग्राउन्ड त कहाँ कहाँ बनाएको नि कहाँ होइन।
किन तपाईँहरूको टहरा भत्काइयो भनेर तपाईँ आक्रोशित हो कि के हो खास?
हजुर होइन, मलाई आक्रोशित छैन।
अरूलाई
मैले के भने यो हामीलाई हिजो चाहिँ जानकारी भएको थियो, तपाईँहरूले चाहिँ यो के हो भनेर भन्दाखेरि मैले गुठीसँग यस्तो भएको थियो अरे। अनि यो अब कि त महानगरले पहिले यसको टेन्डर होइन, यसको प्रक्रिया पहिले गर्न नदिनु पर्थ्यो, यति पहिले भत्काइदिनु पर्थ्यो, यस्तो संरचना बनाउनै नदिनु पर्थ्यो होइन। संरचना बनाइसकेपछि होइन कमसेकम अहिले कसरी व्यवस्थित गर्ने भन्ने उतातिर ट्राफिकको चाहिँ सरकारी ट्राफिकको उहाँ पुरै पुलिस आएर बसेछ हाम्रो भत्काउला भनेर, यो को के भन्ने होइन। यतातिर हाम्रो त कोही पनि छैन र अब हामी भत्किहाल्यो, उतातिर हाम्रो नभत्काओस् भने हेर्नु उहाँ ट्राफिक कार्यालय पनि भत्काउने, अब उहाँ पुरै पुलिस आएर अब हाम्रो नभत्काउने भनेर पुरै अब तम तयार छ। यता महानगरले भत्काउने, पुलिसले नभत्काउने, अब के भन्नु यस्तै छ।
तर भत्किन्छ अरे सर, यहाँ महानगरकै पनि रहेछ यहाँनिर अफिस होइन, हाम्रो पनि भत्काउने भन्ने कुरो छ उहाँहरूको।
अँ महानगरको पनि छ,
महानगरकै ब्यारेक पनि भत्काउने रे,
अब त्यो त अब महानगरको आफ्नै हो कि त्यो पनि सार्वजनिक, उहाँले किन राखेको त आजसम्म? अनि महानगरले किन राखेको आजसम्म?
हो
जब सार्वजनिक ठाउँ थियो भने उहाँले किन बसालेको? अन्त आफ्नो ठाउँ बसाल्नु पर्छ नि त। अनि महानगरले चाहिँ आफूले चाहिँ बसाल्न नहुने र चाहिँ आफ्नो चाहिँ सर्वसुरक्षित गरेर सार्न हुने, हामी चाहिँ व्यापारीहरूलाई चाहिँ आएर बाँड्न बुढुङ पारेर भड्काइदिने, हामीले पनि भन्नुपर्छ नि त। आफ्नो चाहिँ उहाँ चाहिँ सुरक्षित रूपले चाहिँ किन राखेको त महानगरले यहाँ?
हो हो, चाहे महानगर होस् चाहे प्रहरी होस् जोसुकै होस्, अनाधिकृत सम्पदा छ भने सबैको भत्किनु पर्यो, सबैलाई बराबर हुनु पर्यो।
सबैको भत्काउनु पर्यो त। आफूले अनाधिकृत ठाउँमा लिएर आफ्नो महानगरको चाहिँ राख्न हुने, अनि त आफूले चाहिँ सुरक्षित गरेर अन्त सार्न हुने, अनि हाम्रो चाहिँ सारा भत्काइदिएर चाहिँ हाम्रो चाहिँ अब जो व्यवसाय गरिरहेको छ यिनीहरूको त्यो त भएन नि त।
सूचना त फेरि सरहरूलाई पनि दिएकै रहेछ नि।
ए अँ हिजो दिएको थियो सूचना त, तर यो थिएन मैले भनेको नदिनुपर्छ नि त बनाउन है।
अनि सामान त
त्यहाँ किन राख्यो त महानगर किन राख्यो त नि?
तर यो पहिला बनाएर छन् संरचनाहरू चाहिँ बालेन शाह आएपछि चाहिँ भत्किन थालेछ क्या सर।
नै तिन होइन बालेन शाह आएपछि यो दुई वर्ष भयो एग्रिमेन्ट गरेको, यो 3-5 वर्षको एग्रिमेन्ट छ अरे, 3 वर्ष अझै बाँकी छ। अनि अस्ति वो साहुले चाहिँ कुरो गरेर महानगरमा गएर त्यसपछि गुठीसँग सबैसँग सल्लाह गरेर नभत्काउने पनि भन्ने भएको थियो। फेरि नभत्काउने ठिक छ, तपाईँहरूको राम्रो रहेछ, यहाँ सफा रहेछ, यो नभत्काउने भन्ने भएको थियो। अब उताको भत्काइसकेपछि उताबाट दबाब आइसकेपछि भत्कायो होला के होला त्यो ठिक छ। अब यो
समग्रमा के सुझाव दिन चाहनुहुन्छ भन्नु महानगरलाई?
नै अब यस्तो होइन, महानगरले के गर्नु पर्यो भनेदेखि ठिक छ, अनाधिकृत यो जो छ यो अबदेखि अहिलेसम्म जे जे भयो भइसके, अब बन्नै दिनु भएन के होइन।
बन्दै नदिएपछि व्यापारी घाटामा गएन नि त होइन?
अनाधिकृत ठाउँमा बन्ने होइन जाँदैन, आफ्नै ठाउँमा गएर बन्नै दिनु भएन कि यस्ता संरचनाहरू क्लियर गर्नु पऱ्यो, बन्न दिनु भएन नि त यस्तो ठाउँमा।
पहिला बनेकालाई क्लियर गर्नु पर्यो, अब बन्नेलाई बन्न दिनु भएन।
त्यो महानगरले त्यो गर्नु पऱ्यो।
हस् सर,
अनि बन्न पनि दिने पहिला, अनि त्यसपछि छिर्न दिने, छिरिसकेपछि अनि बाहिरबाट ताल चलाइदिए त के अर्थ भयो त होइन।
तर सडकबाटै मन्दिर देखिनु पर्यो होला नि त एउटा कुरा
ऊ देखिरहेको त मन्दिर हेर्नु न, उहाँ उता हेर्नु न कत्रो मन्दिर देखिरहेको छ।
होइन? बालगोपाल मन्दिर देखाएको छैन नि त, बालगोपाल मन्दिर तपाईँले देख्नुभयो त्यहाँ देखिन्छ यहाँबाट?
त्यो बालगोपाल राम हनुमान मन्दिर सबै देखिनुपर्छ भन्ने जिम्मा हाम्रो होइन नि त। अनि त्यो कसले देखाउने त्यो होइन।
टक्क सडकमै बाइक रोकेर सर्लक्कै मन्दिर दर्शन गर्न पाइयोस् भन्ने चाहना रहेछ नि त।
ठिक छ, हवस्, अब चाहना पुरा हुन्छ।
उहाँले आफ्नो कुरो।
अब त्यो म जान्दिनँ, त्यो त अब उता भन्नु पऱ्यो अरू को को सरकारवालालाई।